हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँ आजको सङ्गतिमा उपस्थिति हुनुहुने एकदमै आदरणीय आदरणीय पास्टरज्यूहरूलाई धन्यवाद सहित, अनि यहाँ जे जति उपस्थित हुनुभएको छ सबै दाजुभाइ दिदीबहिनी अनि महिला पास्टर ज्यूहरू, यहाँ सबैलाई नै एकमुष्टमा जिउँदो अभिवादन, जय मसीह। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी प्रार्थनाको विषयमा एक दुई खण्ड हेरेँ। प्रार्थना हो, खास मलाई प्रार्थना अहिले गर्नुपर्नेछ तपाईँ र हामी सबैजना मिलेर। त्यो भएको कारण प्रार्थनामा एक दुई खण्ड म वचनहरू हेर्छु। त्यति साह्रो म लामो व्याख्या पनि गर्दिनँ। हामी प्रार्थना गरौँ आज देशको लागि, राष्ट्रको लागि, समाजको लागि, परिवारको लागि, घरको लागि, होइन, हाम्रो हरेक कुरामा प्रार्थनाले सुधार हुनुपर्छ। आमेन। बाइबलले नै त्यही भन्छ। आज हामी हाम्रो परिवारलाई विश्वासमा ल्याउनको निम्ति हामीले प्रार्थना गर्छौँ, निको हुनको लागि, परिवार मेलमिलापको लागि, विवाहको लागि, समाजको लागि, छिमेकीलाई, होइन, विश्वासमा ल्याउनको लागि हामी प्रार्थना गर्छौँ भने अब चाहिँ हामीले एकदमै जोससँग चाहिँ के गर्नुपर्नेछ, देश र राष्ट्रको लागि हामीले प्रार्थना गर्नुपर्नेछ। हालेलुया। म चाहिँ प्रभुमा विश्वास गरेको भोलिपल्टै मलाई परमेश्वरले लुका 18:18, ए, मत्ती 18:18 को वचन मलाई परमेश्वरले दिनुभएको थियो है। यो अनुसार छोरी तैँले प्रार्थना गर्नुपर्छ भनेर मलाई चाहिँ दिनुभएको थियो। परमेश्वरलाई धन्यवाद। म यो वचनको खण्ड चाहिँ मत्तीको पुस्तक 6:33 पदबाट हामी हेरौँ। यहाँनिर परमेश्वर भन्नुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। हालेलुया। अब हामी प्रार्थना गर्छौँ, होइन? प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकता चाहिँ तपाईँ र हामी चाहिँ खोज्यौँ भने चाहिँ अनि हाम्रो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुने रहेछ। हालेलुया। आमेन। आज हाम्रो जीवनमा जागृति मात्रै होइन, चङ्गाइ, हाम्रो आत्माको नि हामीले जसरी चङ्गाइ पाउनुपर्छ, शरीरको नि हामीले चङ्गाइ पाउनुपर्छ, त्यस्तै गरी आज हाम्रो राष्ट्रले पनि चङ्गाइ पाउनुपर्छ। आमेन। यदि हामी यो देशलाई प्रभुको राज्यमा हामी जित्ने हो भने चाहिँ हामीले निरन्तर प्रार्थना त हामीले गरि नै राखेको छौँ। जति वर्ष विश्वास गरेको त्यति वर्षदेखि हामी प्रार्थना त गरेको छौँ, तर हाम्रो प्रार्थना किन सुन्नै हुँदैन, होइन? विभिन्न सङ्घ संस्थाबाट हामीले प्रार्थना गरिरहेको छौँ र प्रार्थना गर्ने व्यक्ति नै हामी कस्तो हुनुपर्छ त? शुद्ध हृदयको, पवित्र तथा परमेश्वरको डर भयमा जिउने, परमेश्वरको आज्ञाकारितामा जिउने। हालेलुया। यस्तो सबै कुरा मण्डलीमा हामी भएको म पाउँदछु, तर समयको परमेश्वर, हजुरहरू सबैले मण्डलीमा दशांश त दिनुहुन्छ नि सबैले, तर हामीले समयको परमेश्वरलाई चाहिँ दशांश दिँदैनौँ। 24 घन्टाको दशांश हामीले निकालेर परमेश्वरलाई चाहिँ त्यो समय दिनुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ। प्रत्येक व्यक्तिलाई यो कुरा हो है। हामी एकदम जागृति ल्याउने, हामी प्रार्थना गर्ने, सबै कुरा हाम्रो जीवनमा सुधार ल्याउने हो भने चाहिँ हामी प्रार्थनालाई चाहिँ एकदमै के गर्नुपर्छ, एकदमै समय दिनु सक्नुपर्छ। हालेलुया। घुँडा टेक्नुपर्छ प्रार्थनालाई। फेरि उपवास नै खाँचो छ, उपवास नै बस्ने प्रार्थना पनि हामीले गर्नुपर्छ निरन्तरता है। मैले चाहिँ यी समयहरूमा बिहानीको समय मैले चाहिँ 2-3 घन्टा मैले चाहिँ प्रार्थना गर्ने गर्छु। हालेलुया। परमेश्वरलाई धन्यवाद। म तपाईँहरूलाई पहिलो थेसलोनिकीको पुस्तक मनी वचन लान्छु। हामी प्रार्थनाको विषयमा हेर्नेछौँ। अलिकति मलाई आज मेरो सेड्युल अनुसार अलिक चेन्ज भएकोले गर्दा अलिकति मलाई अप्ठ्यारो पनि फिल भइरहेछ। प्रार्थना गरिदिनुहोस् ल। मेरो चाहिँ अर्को विषय बोल्नुपर्ने थियो, अलिक विषय चेन्ज भएकोले गर्दा अलिकति मलाई पहिलो थेसलोनिकीको पुस्तकमा 5:17 पद हेऱ्यो भने नि त्यहाँनिर निरन्तर प्रार्थना गरिरहु परमेश्वरले भन्नुहुन्छ। हालेलुया। है, निरन्तर हामीले हाम्रो परिवारको लागि प्रार्थना गर्छौँ, राष्ट्रको लागि प्रार्थना गर्छौँ, समाजको लागि प्रार्थना गर्छौँ, होइन, आफ्नो परिवारको लागि प्रार्थना गर्छौँ, हाम्रो आवश्यकताको लागि प्रार्थना गर्छौँ, हाम्रो घटी कमीहरूको लागि हामी प्रार्थना गर्छौँ, परिवार सुधारको लागि हामी प्रार्थना गर्छौँ। हामी चाहिँ प्रार्थना गर्ने व्यक्ति हो। आमेन। जब हामी तातिएर प्रभुमा जोसिलो भएर प्रभुमा आत्मिक भित्र छिरेर जब प्रार्थना गर्छौँ तब चाहिँ हाम्रो उत्तर आउँछ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। है, अर्को खण्ड म हजुरहरूलाई प्रार्थनाको विषयमा यहाँनिर परमेश्वरको वचनले के भन्नु खोजेको छ भने पहिलो तिमोथीको पुस्तक पहिलो तिमोथीको पुस्तक 2:1 देखि हामी 2 पद हामी यहाँ हेरौँ। परमेश्वरले यहाँ भन्नु चाहिँ शीर्षकमा चाहिँ आराधनाको निम्ति शिक्षा भनेको छ। तर सर्वप्रथम आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना, मध्यस्थ बिन्ती र धन्यवाद चढाउन र राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क, शान्तिपूर्ण, हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हालेलुया। परमेश्वरले चाहिँ आज यो हाम्रो देशमा, आज हाम्रो देशको शासकहरू एउटा स्थिरता रहिदिएको भए, असल भइदिएको भए आज हाम्रो देशमा यो अवस्थाहरू हुने थिएन होला है। हामी कति पीडामा छौँ, कति समस्यामा छौँ, अनि कति कुरा हाम्रो प्रार्थनाको उत्तर आएको छैन। प्रार्थना गर्दा पनि प्रार्थनाको उत्तर नआउनुमा के छ त कारण भन्दा चाहिँ आज हाम्रो ख्रिस्ट परिवार, ख्रिस्ट जातिहरूको बिचमै समस्या छ है। त्यो भएको कारण एकले अर्कालाई क्षमा छैन, एकले अर्कालाई प्रेम छैन। अघि पास्टर बाले पनि भन्नुहुन्छ, प्रेम छैन, एकता छैन, एकले अर्कालाई होच्याउने, एकले अर्कालाई गिराउने, ऊ डिनोमिनेसन यो डिनोमिनेसनले पनि समस्या छ त्यहाँनिर होइन। यो कुराले गर्दा चाहिँ हाम्रो देशमा कसरी हामी राज्य ल्याउन चाहन्छौँ र ल्याउन सकेको छैनौँ। त्यस भएको कारणले आज हामीले प्रार्थनालाई कति फेरबदल गरेर नै हामीले प्रार्थना गर्नुपर्ने अवस्था आएको छ। यो कुरालाई मान्नुहुन्छ? हालेलुया। परमेश्वरलाई धन्यवाद भएको छ। हामी आत्मा र सत्यताले उहाँलाई खोजेर हामीले चाहिँ उहाँलाई हामी प्रार्थना गर्यौँ भने निश्चय नै परमेश्वरको साँच्चै त्यहाँ महिमा हुनेछ। अनि आज उच्च पदाधिकारीको जीवनहरू परिवर्तन गर्ने, बदल्ने नै हुनुहुन्छ। यदि उहाँले त्यो गर्नु सकेन भने अर्को परमेश्वरले स्थापित पनि गर्नु सक्नुहुनेछ। हालेलुया, आमेन। अब आउने समयमा हाम्रो देशको शासकहरू भन्नै पर्दैन, तपाईँलाई यो कुरा थाहा छ है। आउने समयमा अब हाम्रो देशमा देश चलाउने शासक चाहिँ को हुनुपर्छ तपाईँहरूलाई लाग्छ? हाम्रो ख्रिस्टका छोराछोरी हुनुपर्छ। आमेन, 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 आमेन। हामी प्रार्थना गर्छौँ, गर्नुहुँदैछ? आमेन। हामीले चाहिँ निरन्तर प्रार्थना गरेको छौँ यो देशको लागि। आउने समय चाहिँ अब ख्रिस्टका छोराछोरी चाहिँ देश चलाउने शासक हुनुपर्छ। आमेन। हामीलाई यो पार्टी र त्यो पार्टीको झन्डाको कुरा छैन, तर ख्रिस्टको छोराछोरी हुनुपर्छ। हालेलुया, आमेन। प्रभुले यो कुरा दिइसक्नु भएको कुरा हो। त्यसकारण आज तपाईँ र हामी चाहिँ प्रभुले गर्छु त भन्नुभयो, दिन्छु त भन्नुभयो, गरिदिन्छु त भन्नुभयो, तर हाम्रो प्रार्थना कस्तो छ? हामी आफू आफैलाई नै हामीले प्रश्न गरौँ। उत्तर आउने खालको हामीले प्रार्थना गर्दैछौँ कि उत्तर नआउने खालको प्रार्थना गर्दैछौँ? सबैको चाहना हो उत्तर आउने हो है, तर हामी प्रार्थना गर्दा चाहिँ किन चाहिँ उत्तर आउँदैन भन्दा चाहिँ त्यहाँ चाहिँ तपाईँ र मलाई प्रश्न चिन्ह छ। हामी अगुवा लिडरलाई विशेष गरी प्रश्न चिन्ह छैन। म एक ठाउँ, सबै नाम त व्यक्त नभऊ, म प्रार्थनामा इन्भाइट गरिएको थियो, त्यहाँ गइरहेको थियो। अनि परमेश्वरले चाहिँ एकातिर प्रार्थनाको विषय थियो, अर्कोतिर त्यहाँ बोल्ने मानिसहरूले अरू कुराहरू बोलिरहनु भएको थियो। त्यो बेला मलाई परमेश्वरले भन्नुहुँदैछ, यो बोल्ने पर्ने ठाउँमा यो वचन सान्दर्भिक मान्छे छैन, तिमीले यो वचन पल्टाएर हेर त भनेर परमेश्वरले भन्नुभयो। त्यो मलाकीको पुस्तक 2:17 पदको क र ख। आमेन। हजुरहरू पल्टाएर पढ्न सक्नुहुन्छ है। आज हामी परमेश्वरलाई महिमा हुने काम जम्मा भएर मण्डलीमा चर्चमा भेला भएर सेवाकाई गर्नुपर्ने ठाउँमा त्यहाँ प्रभुको आदरको कुरा चाहिँ होइन, प्रभुको चाहिँ त्यहाँ अनादर भइराखेको कुरा, प्रभुको त्यहाँ परीक्षा गरिराखेको कुरा, प्रभुलाई दुखी तुल्याएको कुरा, प्रभुलाई सन्ताप पारेको कुराहरू परमेश्वरले त्यहाँ देखाउनु भइरहेको थियो। अनि प्रभु अब यहाँ म बोलेँ भने त मलाई अर्को कुरा हान्नु थालिहाल्छ। आत्मिकमा रहेर प्रार्थना गर्ने मान्छेहरूलाई कति प्रहार आउँछ त्यो चाहिँ जसले भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ। त्यो भएको कारण म चाहिँ धेरै छडीबाट, प्रभुको कामहरूबाट निराशा भएर प्रभुको कामहरू गर्नबाट उहाँको बोलाउनु अनुसार काम गर्नलाई गाह्रो भएको कारणमा कतिचोटि म पछाडि पनि हटेको छु। तर त्यो हट्दाखेरि मैले जीवनमा धेरै कुराहरू ताडना पाएर अनि म प्रभुमा फर्केको छु। अनि प्रभु अब जहाँ जहाँ भन्नुहुन्छ म त्यहाँ जान्छु, अब जे गर तिमी भन्नुहुन्छ म त्यो गर्छु। त्यो पक्षमा आएर म पनि परमेश्वरमा अहिले निस्किराखेको छु प्रभुको महिमाको कामको निम्ति। हालेलुया। तपाईँहरू खुसी हुनुहुन्छ? आमेन, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस् है। त्यसकारण आज तपाईँ हामी सबै मिलेर सेवकाई गर्नुपर्छ।
परमेश्वरको राज्य विस्तारको निम्ति प्रार्थना गर्नुपर्छ, घुँडा टेक्नुपर्छ, उपवास बस्नुपर्छ, उहाँसँग रुनुपर्छ हामीले। संसारको ताकि मानिससँग हामी रुने होइन, प्रभुसँग हामीले रुएर हामीले प्रार्थना गर्नुपर्छ। प्रभुको निम्ति प्रभु अगमवक्ताद्वारा बोलिदिनु भयो, यो देशको लागि यो हुन्छ त्यो हुन्छ, अनि यो गर्नेछु आउने समय भनिदिनुहुन्छ, हुन्छ अरे भन्छ, हामी ढुक्क बस्छौँ है। तर हामीले के गर्नुपर्छ भने चाहिँ प्रार्थना चाहिँ खुरन्तर, लगातार, निरन्तर चाहिँ तपाईँ र मैले चाहिँ प्रार्थना गर्नु जरुरी छ। हालेलुया, आमेन, आमेन। अनि आफ्नो अगुवा लिडरहरू पनि त्यत्तिकै प्रार्थना गर्नुपर्छ। मैले धेरै मेरो साथीहरू मण्डलीमा जाँदा चाहिँ अगुवा लिडर चाहिँ प्रार्थना गरिदिने, अगुवा लिडरको लागि चाहिँ प्रार्थना नगरिदिने कुरा पनि देख्छु। तर हामीले हाम्रो अगुवा लिडरको लागि चाहिँ कहिले नढलुन्, उहाँ दह्रो हुनुहुन्, उहाँले शक्ति पाउनु भएको होस्, उहाँ ज्ञान पाउनु भएको होस्, होइन, विवेक पाउनु भएको होस्, होइन, उहाँको हरेक आत्मिक क्षेत्रमा सुधार हुन सकोस् भनेर अगुवा लिडरको नि प्रार्थना गर्ने व्यक्ति मण्डली मण्डलीमा खाँचो छ। हालेलुया, आमेन। तपाईँहरू कतिको प्रार्थना गर्नुहुन्छ आफ्नो अगुवा लिडरको निम्ति? प्रार्थना गर्नुहुन्छ, थोरैले गर्नुहुन्छ, तर थोरैले गर्नुहुन्छ। आजदेखि गएर चाहिँ हजुरहरूले प्रत्येक दिन आफ्नो अगुवा लिडरको लागि धन्यवाद दिएर प्रार्थना गर्नुहोस्। हालेलुया, हालेलुया। हामी कति छौँ भने अगुवा लिडरहरूप्रति अधन्यवादी छौँ। वचनले मात्रै हामीलाई सिकायो, वचनले मात्रै हिर्कायो, मलाई पो भन्यो कि भन्ने मात्रै हामी धेरैजना हुन्छौँ। त्यस्तो होइन, त्यो सुधारको निम्ति भनेको हुन्छ अगुवा लिडरले। त्यसकारण तपाईँहरूले चाहिँ मलाई यो अगुवा दिनुभयो, उहाँको जीवनमा सुधार गरेर हामीलाई असल असल मन्ना चाहिँ खुवाउन सक्नुभएको होस् भनेर आफ्नो लिडरको लागि सधैँ धन्यवादी भएर तपाईँ प्रार्थना गर्नुभयो भने तपाईँले कति आशिष पाउनुहुन्छ। हालेलुया, हालेलुया। यो प्रार्थनामा धेरै घुँडा टेक्ने को हुन्छ होला है? हजुरहरूलाई कस्तो लाग्छ? धेरै चाहिँ प्रार्थनामा समय बिताउने चाहिँ मैले पाएको चाहिँ दिदीबहिनी हो। हालेलुया, हालेलुया। आज दिदीबहिनीको प्रार्थनाले दाजुभाइहरू, अगुवा लिडरज्यूहरू अगाडि बढ्नु भएको छ। यो स्वीकार्नुहुन्छ? यदि तपाईँको श्रीमती उपवास नबसेर आफ्नो श्रीमानको निम्ति प्रार्थना नगरिदिनु भएको भए तपाईँहरू अगाडि बढ्न गाह्रो हुन्थ्यो है। त्यो भएको कारणले आज प्रार्थना चाहिँ निरन्तर हाम्रो यो मुटु हुनुपर्छ। आमेन। हाम्रो हृदयदेखि लिएर प्रार्थना गर्नुपर्छ। त्यसकारण आज हाम्रो प्रार्थना सुन्ने को छ त? हाम्रो ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी अल्तलिन्छौँ नि, केही समस्या भयो भने अल्तलेर हामी के गर्छौँ? साथीलाई फोन गर्छौँ, उसलाई फोन गर्छौँ, तर पहिले हामी प्रभुलाई भन्नुपर्छ। हालेलुया, आमेन, आमेन। अनि हाम्रो प्रार्थना गर्ने दाजुभाइ दिदीबहिनीमा बिहानै उठेर प्रभुसँग बोल्नुपर्छ, प्रभुसँग प्रार्थना गर्नुपर्छ, कोहीसँग नबोलिकन हालेलुया प्रभु तपाईँलाई धन्यवाद भनेर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। तर हामी उठ्नु बित्तिकै मोबाइल गरेर हलो यहाँ त्यहाँ अनि यसो त्यसो अनि भित्र बाहिर अनि मात्रै भरे समय दिन्छौँ। फर्स्ट अफ अल पहिलो प्राथमिकता प्रभुलाई दिनुपर्छ, त्यो चाहिँ प्रार्थना, उहाँसँग बोल्ने कुरा हो। हालेलुया, आमेन, आमेन। परमेश्वरलाई धन्यवाद भएको छ है। अनि यसै गरी हामी एफिसीको पुस्तकको खण्डबाट म एक खण्ड वचन हेर्छु। मलाई यो माइक र उ भएर अलिक पल्टनु अलिक अप्ठ्यारो भयो, माफ गर्नुहोला है। एफिसी 6:18 पदमा हेऱ्यो भने त्यहाँ परमेश्वरले भन्नुभएको छ, सबै सन्तहरूको निम्ति के गर? प्रार्थना गर। हालेलुया, आमेन। अब सन्त भनेपछि सबै पर्यो नि त है। हामी हाम्रो क्रिस्चियनको लागि मात्रै नि हामीले प्रार्थना गर्ने होइन, होइन? संसारमा रहेको विश्वासमा नआएर अल्मलेका दाजुभाइ दिदीबहिनीहरू सबैको लागि हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना हामी गर्छौँ, राम्रो राम्रो मान्छेको लागि मात्रै प्रार्थना गर्छौँ, त्यो पागलको लागि प्रार्थना गर्दैनौँ, त्यो डिप्रेसन भएको लागि हामी प्रार्थना गर्दैनौँ, त्यो विधवा अल्तलेर लडिरहेको छ विधवा सायद उहाँहरूको लागि हामी हेर्दैनौँ, प्रार्थना गर्दैनौँ। तर त्यस्तै मानिसलाई चाहिँ टिपेर लिएर प्रार्थना गरेर असल व्यक्ति बनाउने काम चाहिँ आज तपाईँ र हाम्रो। हालेलुया। परिवर्तन केबाट आउँछ? प्रार्थनाबाट आउँछ नि त, हो कि है? यदि हामी प्रार्थना गर्दैनौँ भने हाम्रो जीवनमा विभिन्न समस्याहरू आउन सक्छ। त्यसकारण आज हामी प्रार्थनाले चाहिँ सबै कुरा चाहिँ रोक्ने हामी परमेश्वरको छोराछोरीमा।
आमेन, हालेलुया। त्यसकारण आज निरन्तर लगातार तपाईँ र हामीले चाहिँ प्रार्थना गर्नु जरुरी छ। हालेलुया। यदि हामीले देशलाई, हाम्रो समाजलाई बदल्ने हो भने, प्रभुमा खिच्ने हो भने हामीले निरन्तरता प्रार्थना गर्छ। हाम्रो गाउँको सुधारको लागि, टोलको सुधारको लागि, परिवारको सुधारको लागि, राज्यको सुधारको लागि, देशको राज्यको सुधारको लागि। अनि एउटै कुरा तपाईँ र हामीलाई प्रश्न चिन्ह आउँछ, प्रार्थनाको किन उत्तर आउँदैन? धेरै वर्ष भयो मैले नि एक ठाउँ सेवकाई गर्छु, त्यहाँनिर प्रार्थना विषय चाहिँ राम्रो राम्रो छ, असल असल छ, त्यहाँ उत्तर आउँदैन। तर परमेश्वरको अगुवाई र उपस्थितिको वचन र सेवकाई अनुसार त्यहाँनिर प्रभुको राज्य विस्तारको कामको त्यहाँ माग हुँदैन, त्यो भएर त्यहाँ उत्तर आउँदैन। मैले त्यही महसुस गरेको छु है। त्यसमा मलाकीको 2 को अघि मैले भने नि हजुरहरूलाई, मलाकीको 2 को होइन 17 पदमा पढिदिनुहोस्, तपाईँ कसैले पल्टाउनु भएको छ भने। प्रार्थना नआउनुको कारण त्यहाँ छ हाम्रो जीवनमा।
तिमीहरूले आफ्नो कुराले परमप्रभुलाई थकित तुल्याएका छौ। तिमीहरू सोध्दछौ र हामीले उहाँलाई कसरी थकित तुल्यायौँ र यसो भनेर दुष्ट काम गर्ने सबै परमप्रभुको दृष्टिमा र असलै छन् र उहाँ उनीहरूदेखि खुसी नै हुनुहुन्छ। अर्थात् न्याय गर्ने परमप्रभु कहाँ हुनुहुन्छ? आमेन।
परमेश्वरलाई धन्यवाद। क र ख हो है। त्यस कारण आज परमेश्वरलाई हामीले उल्टो दुखित तुलाउँछौँ अनि पछि हाम्रो प्रार्थनाको उत्तर आउँछ। त्यस कारण आज तपाईँ र हामीले आफूलाई आफूलाई निर्माण गर्नलाई आफूलाई नै शुद्ध हृदयका पवित्र तथा परमेश्वरको डर भए जिउनु पर्यो, परमेश्वरमा आज्ञाकारिता जिउनु पर्यो। अनि पछि परमेश्वरले जुन भिजन र दर्शनमा तपाईँ र मलाई उठाउनु भएछ त्यो दर्शन भिजन चाहिँ च्याप्पै पक्रेर गर्नु पर्यो। हालेलुया। परमेश्वरले स्वयं भन्नुभएछ, यूहन्ना 14:15 पदमा पनि परमेश्वरले भन्नुभएछ, यदि मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालना गर्छौ। हालेलुया। जुन बोलावट आएको छ, जुन वरदान पाउनुभएछ, त्यो बोलावट अनुसार तपाईँले पक्रेर प्रार्थना सहित अगाडि बढ्नुभयो भने हरेक कुराको तपाईँले सफलता पाउनुहुनेछ। हालेलुया, आमेन। हामी छिट्टो चाहिँ के को लागि प्रार्थना गर्छौँ? परिवार सुधारको लागि, आफ्नो श्रीमानको सुधारको लागि, आफ्नो श्रीमतीको सुधार, बालबच्चा परिवार, मेरो घरको आवश्यकता, भौतिक कुराहरूको लागि चाहिँ हामी छिट्टो प्रार्थना गर्छौँ है। तर हाम्रो समाज बदल्नुहोस् प्रभु भनेर प्रार्थना गर्दैनौँ, मेरो देश बदल्नुहोस् भनेर प्रार्थना गर्दैनौँ। अनि यो राष्ट्रको, यो देशको सबै सिपकला चाहिँ हटोस् भनेर हामी प्रार्थना गर्दैनौँ। हाम्रो जीवनमा सबैभन्दा अप्ठ्यारो पारेको के भनेको मूर्ति पूजा र शिवकला पूजाले। यो हामीलाई सबैलाई थाहा भएकै कुरा हो। अनि भोग बलि, बलि कति प्रथा, सबैभन्दा हाम्रो देश पाप र समस्यामा डुबेको देश चाहिँ हाम्रो देश छ। आज यो देशलाई हामी उठाउने भने चाहिँ प्रार्थनामा हामी दिदीबहिनी चाहिँ घुँडा टेक्नु, दाजुभाइ चाहिँ घुँडा टेक्नु जरुरी छ। हालेलुया, हालेलुया, आमेन। आज एस्तर रानीको कुरा म तपाईँहरूलाई अलिकति बताउँछु। एस्तर रानीले पनि आफ्नो देश, आफ्नो समाज, आफ्नो परिवार, घरानाहरू बचाउनको निम्ति उहाँले के गरे त? घुँडा टेकेर प्रार्थना गरे। हालेलुया। तर त्यहाँ पुस्तक हेर्दा त घुँडा टेकेर प्रार्थना गरेर त भनेको छैन नि, त्यहाँ उपवास शब्द चाहिँ लेख्नु भएको छ हैन। उपवास आह्वान गरेको छ हैन। 3 दिन चाहिँ उपवास बस्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। अनि र तापनि म उपवास मेरो भएन भने चाहिँ म के अरे राजाको अगाडि नै म उभिनेछु भनेर नि आँट गरेको थिएँ। एस्तर रानी जस्तोको प्रार्थनाले आज देश बचाउनेछ। हालेलुया। त्यसकारण प्रभुको छोरीहरूले, म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, हाम्रो दिदीबहिनीहरूले एकदमै तपाईँहरू प्रार्थना पवित्र आत्मामा प्रार्थना गर्नुहोस्। असल तपाईँहरूको जीवनबाट परमेश्वरले काम पनि गर्नुहुनेछ, परमेश्वरको महिमा नै हुनेछ, उत्तर नै आउनेछ। आफ्नो परिवारलाई मात्रै प्रार्थना होइन, देश र राष्ट्र र यो देशको अगुवा अगमवक्ता प्रेरितदेखि लिएर प्रचारकदेखि लिएर होइन सबै अगुवा लिडरहरूको लागि तपाईँले प्रार्थना गर्नुहोस्। त्यो प्रार्थनाको, तपाईँहरूको प्रार्थनाको शक्तिले प्रभुको राज्य निश्चित चाँडै आउनेछ। हालेलुया, आमेन, आमेन। त्यसकारण आउनुहोस् हामी यो देशको लागि अघि नै पास्टर बुवाले भनिसक्नुभएछ, दोस्रो इतिहासको 7:14 होइन, अनि इस्कियलको पुस्तक 18:31, 30-31 पद अनुसार, अनि प्रकाशको पुस्तक 2:5 पद अनुसार हामी प्रार्थना गरौँ। हामी प्रभुबाट दर्शन भिजन हाम्रो बोलावट अनुसार काम गरेको छैनौँ भने नि हामी त्यहाँ प्रकाशको 2:5 मै लेख्नु भएको छ होइन? त्यहाँनिर भन्नुभएको छ, मैले जे काम दिएको त्यो गरेर फर्केर गर, यति गरेर तेरो समाधानको बत्ती निभाइदिनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। जे जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी चाहिँ हामीले इमान्दारी साथ तपाईँ हामीले गऱ्यौँ भने हाम्रो राष्ट्रमा निश्चय नै आशिष हुनेछ। आमेन। आउनुहोस्, हामी छोटो पश्चाताप गरेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। आउनुहोस्। सर्वशक्तिमान परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वर यो हाम्रो देशको लागि तपाईँ परमेश्वर हामी पश्चाताप गर्दछौँ, हाम्रो राष्ट्रको लागि पश्चाताप गर्दछौँ, हाम्रो समाजको लागि, हाम्रो जिल्लाको लागि पश्चाताप गर्दछौँ, हाम्रो छिमेकीहरूको लागि पश्चाताप गर्दछौँ, हाम्रो बालबच्चा घरानाको लागि पश्चाताप गर्दछौँ। प्रभु तपाईँ परमेश्वर यो देशमा भएको कुकृतिको लागि, यो देशमा परेको श्रापको लागि, यो देशमा भएको पापहरूको लागि प्रभु तपाईँ परमेश्वर हामी पश्चाताप गर्दछौँ। तपाईँ परमेश्वरमा क्षमा माग्दछौँ, तपाईँको शरणमा आउँदछौँ, जस्तो छौँ त्यस्तै आएको छौँ। तपाईँ परमेश्वरले हामीलाई क्षमा गर्नुहोस्। धन्यवाद हाले, ताकि प्रभु हाम्रो राष्ट्र बाँच्न सकेको होस्। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद। हामी प्रार्थना गर्नेछौँ, हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ हाम्रो राष्ट्रको लागि। हालेलुया, धन्यवाद। रिखन्दोरो री बाबा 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 सान्दारा सेरे टे टे रिखन्दोरो डोरी मामा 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 ओरी बाबा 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 सेरे टे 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 रिखन्दोरो डोरी मामा मामा मामा। प्रार्थना गर्नु, मुख खोलेर प्रार्थना गर्ने, प्रार्थना गर्ने, देशको लागि, राष्ट्रको लागि, समाजको लागि, हाम्रो परिवारको लागि प्रार्थना गर्छ। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँलाई महिमा र आदरको साथ यो देशमा तपाईँ परमेश्वरको राज्य विस्तार आउनुपर्छ। आज समयमा तपाईँ ख्रीष्टको राज्य ल्याउनलाई तपाईँका छोराछोरीहरूले साँच्चै तपाईँमा भरोसा गर्नुपर्छ। तपाईँ परमेश्वरमा प्रार्थना गर्छु। राष्ट्रको देश शासकहरूलाई सम्हाल्ने परमेश्वर तपाईँ हुनुहुन्छ। देशको शासकहरूलाई परिवर्तन रूपान्तर गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ। देशको शासकहरूलाई ज्ञान अनि बुद्धि शक्ति सामर्थ्य दिने परमेश्वर हुनुहुन्छ। तपाईँलाई प्रार्थना गर्दछौँ। ओ प्रभु, हाम्रो समाजको सुधारको लागि हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँको ज्ञान हामीमा आइसकेको छ, तपाईँको शक्ति हामीमा आइसकेको छ, तपाईँको ऊर्जा हामीमा आइसकेको छ। धन्यवाद। हालेलुया, हालेलुया।
येशू तपाईँको राज्य बसाल्नुहोस्। येशू तपाईँको राज्य बसाल्नुहोस्। स्वर्गबाट ओर्लिआऊ, महिमाको मुकुट लाऊ, पृथ्वी धरती। स्वर्गबाट ओर्लिआऊ, महिमाको मुकुट लाऊ, पृथ्वी धरती।
हालेलुया। गिदोनको सेना निर्माण, गिदोनको सेना निर्माण तपाईँले तयार राखेको छोराछोरीहरूको प्रार्थना गर्छ। यो मण्डलीको सुधारको लागि, यो मण्डलीलाई प्रभु आशिष घोषणा गर्छु। प्रभु धन्यवाद। प्रार्थना गर्छु यो मण्डलीमा प्रशस्त चेला निर्माण गर्न प्रार्थना गर्छु। हालेलुया, हालेलुया, धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। येशू धन्यवाद, धन्यवाद। हाम्रो सबै अर्ज बिन्ती प्रार्थना सुनिदिनु भएको लागि धन्यवाद दिँदछौँ। तपाईँका जे जति हामी छोराछोरीहरू छौँ, वृद्ध बालक जवान सबै मिलेर प्रभु हामीले प्रार्थना गरेको छौँ। तपाईँको उपस्थितिमा रहेर हामीले प्रार्थना गरेको छौँ। हाम्रो प्रार्थना तपाईँले सुन्नु भएको छ, त्यसको लागि धन्यवाद। सबै बिन्ती प्रार्थना धन्यवाद, धन्यवाद, स्तुति आराधना धन्यवाद। प्रशंसाको योग्यको परमेश्वर तपाईँलाई धन्यवाद दिँदै